साथीहरू, फाइनली आज हामी नुवाकोट आएका छौँ। नुवाकोट कहाँ हुन्छ अरे? बसन्तपुर।
बसन्तपुर।
त्यस्तै हो, बसन्तपुर आएको छौँ। अब दुईजना भएर अरू त तिनजनाले के गर्यो भन् त?
तिनजनाले हामीलाई धोका दे।
धोका दे।
त्यही भएर यसो गाइस आएका छौँ। अब हामी हिँड्दै जानुपर्छ होइन, अनि हिँड्दै हिँड्दै गएपछि हामी चाहिँ माथि जानुपर्छ। माथि गएपछि हामीले फेरि भ्यू देखाउँछ हजुरहरूलाई। अहिले चाहिँ यसो पछि हामीलाई हिँड्न दिनुहोस्।
बजे त अझ यत्रो हिँड्ने हेर, अझै यत्रो हिँड्ने।
बल्ल के गेटमा आयौँ।
ल, ट्र्याकिङ पनि सुरु भयो। यहाँ हो अब कति 5.5 किलोमिटर रहेछ माथि। अब मस्त ट्र्याकिङ भन्दा नि हाइकिङ भनौँ न। अब हाम्रो अब पहिलो हाइक हो कि होइन। अब यस्तै बिस्तारै बिस्तारै अब माथि माथि पुग्न पर्छ हाइक गर्दै।
आइसक्यो।
मस्त अरू ग्रुप पनि तल गइसक्नुभयो। हामी बल्ल दुईजना भएर माथि जाँदैछौँ। तिनजनाले त धोका दिए। यस्तै रहेछ प्लान। यहीँ सानो सानो अहिले भ्यू पोइन्ट पनि आइयो। यस्तो सानो सानो भयो, कपडा त भिन्ने चेयर। अब यता क्यामेराम्यान इन्स्ट्यान्ट गराइरह, अब म यता छु। तर भ्यू त बवाल है, किरा जस्तो देखिन्छ नि घर त।
हेलो गाइज, हामी चाहिँ आइसकेका छौँ यहाँ चाहिँ होइन। यो चाहिँ हामी यहाँ छ, अनि म चाहिँ यता बसेर हो। यहाँ चाहिँ भ्यू खतरा देखिन्छ कि हेर्नु न, दामी देखिन्छ कि भ्यू होइन। अब चाहिँ हामी चाहिँ यहाँबाट अब अलि माथि जानुपर्छ, अझै 4 किलोमिटर छ। हामी चाहिँ 1 किलोमिटर भ्याएका छौँ। 1 किलोमिटर भ्याएपछि अघि
फलेको के देखा त?
यो फलेको चाहिँ के हो गाइज भनिदिनु होला।
लप्सी त होइन।
खै कहाँ र लप्सी यस्तो बुटे हुन्न त्यो त उसो के त्यो काप्रो हुन्छ नि, त्यो काप्रो हुन्छ नि, त्यो पात फुट्छन् नि पूजामा, हो त होला कि त्यस्तै लाग्यो मलाई।
काप्रो त अचार खाने।
काप्रोको त अचार खाने। हामी चाहिँ यस्तै खाने हौँ। अहिले चाहिँ हामी माथि गएपछि भेट्छौँ है गाइज। माथि गएपछि अलि 2 किलोमिटर सकेपछि फेरि भेट्छौँ हजुरलाई।
मान्छे फोटो खिच्न कति दुःख गर्छन्, यहाँबाट झरेर त्यहाँ।
भ्लग गराइरह्यो।
जति माथि आयो त्यति राम्रो देखिन्छ, जति माथि जाँदै आइयो त्यति राम्रो देखिँदैछ भ्यू। यो घाम पनि लाग्यो हेर। जय सूर्यदेव। ओ ट्री हाउस रहेछ नि यहाँ त। उहाँ माथि कुन मिल्दैन होला। ट्री हाउस छ केटा हो। भ्यूसँग मस्त अब उखाइन्छ चिया।
चिया हामीले चाहिँ लिएर आएका छौँ अब।
ल यसो चिया रेडी पार।
थर्मस रेडी पार।
थर्मस त यहीँ हो कि।
बिस्कुट कपुर त खिच्यो होला मैले यस्तोमा त। खिच्यो होला कपुर त। कपुर। ल।
कस्तो टोइलेट आउँदा जस्तो भयो।
होइन, ठिकै रहेछ, पुरै तल मात्र रहेछ यार। ल हामीले चाहिँ यस्तो गरेँ, पज गरेँ।
नै।
पज गरिदिएँ कि? पज गर मात्रै।
बिहान बिहान चिया पकाएर हालेको थिएँ थर्मसमा। दुईजना केटाले त धोका दिए, अब हामी मात्र आएको छौँ। मेरो नि पखाल्दै क्या त्यहाँ।
होइन कि तेरो त लागेन कि, मेरो टपमा भएर कि, सबभन्दा टपमा भएर।
अर्को गिलास गर्न त यो।
भयो त यार, उस लाग्थ्यो कि हुन्छ त्यो हेरेर।
अब यहाँ रेडी पारेँ खानालाई। यसो मस्त भ्यूसँग चिया खाने अरे।
कहाँ ल।
रेडी पार्छ यो मान्छे कस्तो यो यसो ब्लग पनि यसो हान्न पऱ्यो होइन। मस्त।
अब खाइन्छ। यस्तो मस्तको यो छ म त अचम्मै लाग्यो यार।
मलाई अचम्म लाग्यो, मलाई रातै रातो देखियो पुरै यार।
रातै रातो यार, मुहीसम्म देखेँ यार,
रातो भयो यार तर केटा हेर्न ऊ त्यहाँ माथि अलिक कसलाई होला त्यस्तरी हेर त, त्यहाँ माथि को होला कि हावाले उडाएर ल्यायो यार।
गइहाल्छ नि। तर कृपया यस्तो फोहोर चाहिँ नफ्याँकिदिनु होला यार खाएर। आफूले ल्याएको सामान
सालाले त पानी पानी बनाएर ल्यायो जस्तो लाग्यो।
पानी पानी एक लपेटा खान्छस् पानी पानी दुधै दुधको चिया।
ल ल ल सब त
ए हेर्न त्यो यो मेरो कप,
यसलाई हटा नि, यो ब्यागलाई हटा त यसो। एउटा मोबाइल त मोबाइल छोप यार यसो।
यो मेरो कप होइन हेर।
हो
चिया कस्तो छ रिभ्यू पनि देख्ने।
तैँले बनाएको चाहिँ त्यो बिस्कुट त उठाए यार कमसेकम।
भात खाने होला नि माथि। रमाइलो छ।
आज चियाले चाहिँ कटाम,
के अरे
चियाले चाहिँ कटाम।
भोग लाग्ला जस्तो नि भयो, टोइलेट आउँदा जस्तो नि भयो।
ल यो वाला मेरो यो पहिला फोटो खिच्दाम यार।
मेरो कुन चिया हो यो? तातो है यार, यस्तो तातो नै चिया
तँले न त्यो बिर्को हाल्न, बिर्को हाल्न छ।
अर्को खाइन नि,
रुक रुक रुक, हालौँ दुइटा हालौँ त।
त्यही भएर एक्स्ट्रा ल्यायो भनेको कि मैले। तर तातो नि चिया, चिया त फाला फालो भयो यार, के गर्ने हो,
त्यो नपोखे नपोक नपोखे नपोक हुन्छ खाइन्छ कि जति नहाल्नु न।
फ्याँक्न भयो तोरेस के। मस्त अब यहाँ प्रोग्राम छ हाम्रो। अब
दुइटा दुइटै यहीँ चप्केला त बरु यहाँ राख्छु।
ट्राइपोड त चाहिने छ यार केटा, ट्राइपोड
ल अलि यो नफाले चाहिँ कप हो तलको, बुझिस् कि नै बुझिस्? अलि फेरि माथि गएर खानुपर्छ, फेरि यहीँ चाहिन्छ। तिनवटा मात्रै खानुपर्छ। ट्राइपोड लिएर आउनु पर्दो रहेछ नि, ट्राइपोड भने अस्ति
थियो। कस्तो मुला रहेछ
अनि माग्थेँ नि यार ट्राइपोड एक दिनलाई त शीतलको।
कसको ठ्याक्क हेर त,
लिएन फोटो खिचौँ साला, फोटो खिच्नु आएको नि यार।
यहाँ राखेर होइन, यहाँ राखेर कि
के त्यहाँ बस्नु पर्दो रहेछ नि।
ट्राइपोड यहाँ राख्ने, अनि हामी मस्त यता गरेको देखाउने क्या त्यो भ्यूसँग मस्त।
ए टाइम स्ल्याब, ए टाइम स्ल्याब त हौ। हाल्न मुला त्यो चिया हाल्नु न, कस्तो पानी पनि भयो हल्का हल्का न, गाईको दुध भएर होला।
पानी धेरै हाल्छु क्या।
निकै साह्रो पानी हाल्ने होइन, मलाई सिकाउँछ साह्रै। हाम्रो बच्चा होइन गाईबाट छनैबाट दोष दिन्छ नि, फिन फिन उठ्छ के अरे। हो
मान्छे त घुम्न आउने छैन, तर धेरै जो आछन् केटाकेटीहरू। अब हामी त केटाहरू मात्र आछौँ।
हामी अलि धेरै आयो कस्तो हुन्छ होला।
अनि उठेको भोसडीहरू आएनन् के यस्तो भयो।
गाई दिन मन लाग्यो अहिले मुखबाट हो।
अनि रिस उठ्ने छ कि उठेको लास्टमा बिहान आएर बेडमा हम सुते हम भन्छ नि के अरे उठेको।
त्यही यार, त्यही
हामी त हिँड्ने रमाइलो
ठिकै छ, रमाइलो जे होस्, अरू पनि आएर रमाइलो गरेर हामीले मिलाउन तिनीहरूसँग के
रमाइलो।
यस्तो फोटो नगरिदिनु होला।
फोहोर त यस्तो काम गर्ने नगरिदिनु होला, आफूले ल्याएको सामानहरू लैदिनु होला कृपया। त्यही हो भन्ने। यस्तो
अझै कता गयो त हो?
उहीँ बस्नु।
दर्शन बुवा त्यहाँ माथि हिँड्नुभयो,
फेरि आउने हो तपाईँ कि माथि जो त घरै हुने?
घरै।
घरै हुने हो कता?
साइकलबाट अलिकति पूर्व देखिन्छ, मेरो घर ठ्याक्कै देखिन्छ।
उता खाना साना हुन्छ किन व्यवस्था?
व्यवस्था तल दोकानमा हुन्छ, होटल छ माथि छैन।
माथि छैन? छैन कुनै खाना छैन व्यवस्था? खाना भात सात पाइन्न
सबै पाइन्छ तल।
माथि पाइन्न, यता तलै हो खाने।
अलिकति त
ए माथि हो कि?
भन्नाले उहीँ माथि नै हो हुन त।
ए माथि नै हो। हजुर अहिले बाजे भेट्नु भइसकेछ। के भन्नुहुन्छ बाजे यहाँको उसमा? यस्तो यहाँ चाहिँ हामीले डाइरेक्सन बनाउनु पर्ने क्या बाजे, तर होइन डाइरेक्सन चाहिँ बनाउनु पर्ने कि हामीले
के भन्नु सर,
यहाँ पर्यटकहरू कतिको आछन् घुमफिर गर्न?
चिन्दै।
पर्यटकहरू आउँछन्, आउँछन्।
आउँछन्।
हाइकिङको लागि आउँछन्
आउँछन्, 300-400 दिनमा त आएकै हुन्छ।
300-400।
हिँड्ने
हिँड्दै धेरै आउँछन् कि?
इन्डियन आजभोलि इन्डियन दिन बढी आउँछन्।
आजकल धेरै आएन हिँड्दै।
नेपाली हाम्रो नेपाली कम छन्, इन्डियन बढी आउँछ।
हिँड्दै
उही केबलमा।
केवलमा त धेरै आएन।
हिन्दी चाहिँ आउँदैन।
यहाँ केबल कारले कतिको सहज गराइदियो त लोकल बासिन्दाहरूलाई?
के को सस्तो हुने?
पैसा चाहिँदैन।
सहज के व्यवसाय गर्नलाई, व्यापार व्यवसायको लागि।
व्यापारलाई त केही छैन, पैसा तिर्नु पर्ने हुन्छ। हामी हिँड्दा पनि अपडाउनको 500, एक 300।
लोकललाई?
लोकललाई, हामी लोकललाई 700।
बाहिरीलाई 700 छ क्या होइन? ल बुबा।
हजुर, तपाईँले चाहिँ लाने चाहिँ तरकारी हो तल?
तरकारी चाहिँ आजभोलि केही छैन।
पोखरी अब यहीँ
हो र। यो चाहिँ बाटो आफै बासिन्दाले बनाएको हो कि पछि त्यो भएर चाहिँ बनाएको?
होइन, यहाँ पुरानो बासिन्दाले।
लोकल कति छ नि माथि? कति घर जति छ लोकल?
कुखुरा?
नै लोकल बासिन्दाहरू के
कुखुरा।
ए हामी जम्मा 5 घर।
5 घर।
हजुर, सबैले बेचेर गए, हामी जम्मा 5 घर।
हजुर।
पहिला हिँड्ने बाटो कुन हो त हजुरहरू?
ए माथि।
यही हिजो यही हो।
यही नै हो, यही नै।
यो त पर्खा लागे जस्तो देखिन्छ माथि।
यो पहिलाको सुकुमासी जग्गा बसेको थिएँ, यो बुटवल नगरपालिकाले उठाएको क्या।
हजुर। अहिले पहिले हो
पहिले 32 सालमा
पहिला यहाँ सुकुम्बासी बस्थे।
यो 32 सालमा।
बस्थे, 70 पुगेको थियो।
हल्का कच्ची बाटो पनि रहेछ।
यहाँ यस्तो गर्दैन, त्यहाँ यस्तो राखेर मेरो खिच्दैन, म यस्तो हिँडेको कि टेक्न हुन्छ।
हुन्छ हुन्छ।
पत्थर खेद्ने
हेर
दूरको पासै सर्पहरू पनि भेटिन्छ नि, जुत्ताहरू पनि भेटिन्छ।
माथिबाट पानी आउने हुन्छ अरे। यस्तो
के भयो जस्तो
भिर हो, भिर आएको ठाउँ। तिनीहरू ऐका केटाहरू त माथि चाहिँ पुगेको छैन। हामी त बल्ल यहीँ आयौँ।
त्यहीँ होला अलिक झाडी भन्नु
अझै कहाँ हो यार तेरिका। बुवा अझै कति छ?
ढुक्क लाएर हिँड्नु।
खुर्क लाएर हिँड्ने हेर अब।
मजाले पुगिन्छ, पुग्ने बेला। हिँड्के भिडियो बनाइदियो।
देखियो केबल कार हिँड्ने नि, हामी त अब यस्तै हिँड्न पऱ्यो।
ए अँ
हिँड्ने हम यस्तो पसिनाले भिजिने हेत्तेरिका।
मान्छे चाहिँ होला नि त।
माथि हिँड्ने हेत्ते यहीँ ढलिन्छ कि चाहिँ भयो। कोही अरू हजुरहरू आउँछ है, मस्त पानी सानी लिएर आउनु पर्छ, नभए त त्यहाँ कहाँ भइन्छ। यस्तो झाडी झाडी छ बाटो त ध्वस्तै हिजो। म त यस्तो स्यान्डो लाएर बसेँ पासे यहाँ के फले खाने त्यस्तो यस्तै। पछाडि यता हाम्रो ग्रुप, उता बाजे आउनुभयो, यता साथी।
आफू यता माथि केबल कार मस्त अहिले केबल कार लाइन गरेर रोक्यो। हामी बल्ल यहाँ यसो यहाँ पक्की कसरी गराएर बाजे यसरी सामानहरू कसरी ल्याए?
सामान होइन, मान्छेले बोकेर ल्याएर।
बल्ल यहाँ यो यस्तो माथि मान्छे त रहन्छ नि क्या छन् र।
गाइज हामी चाहिँ यहाँ बसेर यस्तो पसिनै पसिना भइएछ, रातै पिरो यो बासिन्दा यस्तै भएछ होइन।
फाइनल्ली आइयो गाउँ जस्तो बल्ल देखियो।
के हो यो, कहाँ जान्छ यो बाटो? यतातिर जान्न ढुङ्गा
डर र बवाल भ्यू छ अरे। केटाले नस्पति खुवाउन थाले हामीलाई चढेर। अङ्कल साथीहरू अब यता रेडी हामी खानालाई।
त्यसले यो खुन बढाउने, खुन बढाउने हल्लाउ केटा।
नाटक गर्छ के चढ त
टिपेर भ्याइसक्यो।
त्यहाँ चढ्दाखेरि तँलाई के आइतबार लाग्यो त्यहाँ।
चढ्यो चढ्यौ ल अनि के हो नाइन
ल यहाँ भिडियो बन्यो, यहाँ भ्लगमा अलि।
एउटा नस्पति टिपेर भाइरल भइन्छ नि भइन्छ होइन।
अनि
दाइ यहीँको दाइ गाडी चल्छ कि नै त? चल्छ
अलिक चल्दैन
अब समात्न नि त्यस्तो हाँगो समातेर चढेको।
तलबाट चल्छ नि तल हिँड्दै आएको
त्यो तल कता हो? हिँड्दै आएको नि
ल
तलबाट त्यहीँबाट
यताबाट आउनु पर्ने चाहिँ उहाँ लामो नि।
त्यहाँ जा, त्यहाँ जा, हो त्यहाँ जा।
सजिलो आइँदैन
यताबाट यता गयो भने देखिँदैन बाटो।
मलाई त चढेको छैन नि त।
अलि यस्तो छ कि रुक्ने यस्तो वाला।
फाइनल्ली यसो आएर रेस्ट गरेर कुरकुरे खाँदैछौँ। बाटाभरि नस्पति खाइयो दुई तिनवटा। अहिले मस्त यस्तै आयौँ। पहिला यस्तो थके मारे हामीलाई यस्तै हिँड्न त पऱ्यो। कति हिँड्न पऱ्यो जस्तो लाग्छ?
2 घन्टा होइन 3-4 घन्टा हिँड्ने।
हिँड्न त हिँड्ने यार त्यत्रो। यस्तो दामी भ्यू, यस्तो पछि भ्यू हेरिन्छ। अहिले त रेस्ट मारिन्छ। घुमे मन्दिरतिर आइयो, धेरै पर्यटकहरू आइरहेका छन्। नस्पति बेच्न राखेको रहेछन्। जय कामाख्या मन्दिर नि आइयो फाइनल्ली। कस्तो लाग्यो फाइनली माथि पुग्दा?
रमाइलो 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 लाग्यो गाइस। चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ। फाइनली हामी चाहिँ पुगेको छ मन्दिरमा, तर हामीले चाहिँ दर्शन गर्न आउन मैले चाहिँ
मैले यसो गरेँ
यो केबल कारको त उस हो
डमीहरू
यत्तिकै राखेको। ए यहाँ चाहिँ खतरा खतरा रहेछ भ्यू, मलाई भ्यू रहेछ।
केही ल्याइएन।
सो गाइज हामी चाहिँ आइसकेका छौँ यहाँ। अनि यसरी हामीले चाहिँ अब खानासाना खाएका छैन, हामी चाहिँ मन्दिर आएका छौँ। मलाई चाहिँ पूजा गर्नु हुँदैन। सो गाइज हामी चाहिँ बट यस्तो छ, राम्रै छ। चाहिँ अब यहाँ इन्टरभ्यू लिन्छौँ। इन्टरभ्यू मतलब मान्छेहरूको इन्टरभ्यू, यहाँ चाहिँ कस्तो छ, खाने व्यवस्थाहरू कस्तो छ, हामीले चाहिँ यस्तो यस्तो व्यवस्था लिन्छौँ। अब एउटा मान्छेलाई सोध्छौँ है हामीले, दामी केटा हो, यहाँ कपाल किन मिलेन मेरो केटा हो, दामी होइन तर भ्यू चाहिँ दामी हो क्या, हेर्नु सक्नुहुन्छ होइन, दामी हो। ओ सरजी, यहाँ चाहिँ हजुर इन्डियन हो कि के हो, नेपाली हो?
म
हजुर चाहिँ यहाँ चाहिँ कसरी आउनुभयो, के गरेर आउनुभयो? यहाँ हजुरले टिको पनि लाउनु भयो, हामीले मैले चाहिँ लाउनु नै हुँदैन है त्यहाँ चाहिँ। अनि हामी यहाँ बसेर कुरा गरौँ न, आउनु बसेर कुरा गर्नु।
प्रसाद चाहिँ मिठो रहेछ।
प्रसाद चाहिँ ल्याइनुहोस् मलाई, त्यत्रो 10 रुपियाँ दिएर 5 रुपियाँ दिएर
प्रसाद खानु हुन्न,
अनि यसरी प्रसाद खानुहुन्छ। अनि हामीले चाहिँ अब चाहिँ हामीले होइन के गर्ने हो साउजी, यहाँ चाहिँ हामीले चाहिँ अब खाना खाने त्यहाँ होला,
खाना खाने अब तलै होला।
त्यसले होला। यहाँ चाहिँ हाम्रो चाहिँ को हुनुहुन्छ थाहा छैन, मलाई पनि चिन्दैन है। अब चाहिँ हामी चाहिँ यहाँ म चाहिँ टुरिस्ट हो सरजी, हजुर टुरिस्ट हो म चाहिँ अस्ट्रेलियाबाट आएको, अब
टुरिस्ट कहाँबाट आउनुभएको? हुन त नेपाली चाहिँ होला नि त।
नेपाली चाहिँ हो म चाहिँ। म चाहिँ अब यत्तिकै टुरिस्ट त नभनौँ है, 10-20 वर्षमा आएको जम्नेदेखि।
हजुर वर्ष चाहिँ कति उमेर?
मेरो चाहिँ उमेर चाहिँ त्यस्तो भएको छैन, केही भएको छैन, त्यो पनि सोही भएको छ। यहाँ आउन चाहिँ एडभेन्चर गर्न चाहिँ दामी छ केटाहरू, आउनु सबैजना आउनु है।
फाइनली आज बसन्तपुर आएका छौँ।
त मनमोहर हो कि के भ्यू देखियो मस्त। यता कामाख्या मन्दिर सबैले दर्शन गर्न सक्नुहुन्छ। मस्त हुस्सु चलेको यस्तो देउरालीमा बतास चल्यो बतास चल्यो भने जस्तो गीत छ। त्यस्तो त्यस्तो छ माथि। यसो बुटवलको गर्मी छल्न चाहनुहुन्छ भने यता यसो आउन सक्नुहुन्छ सबैजना। त्यही हो भन्न खोजेको मैले। मा बल्ल तलको स्टेसनसम्म आइयो। यसो रेस्ट गर्दै एकैछिन। हामी नि अब जाँदैछौँ।